Hello guys, welcome back to my channel Fitness Zone। आज मैले के कुरामा कुन टपिकमा कुरा गर्न गइरहेको छु भने चाहिँ हाम्रो नेपाली सोसाइटी र अनि त्यसपछि हाम्रो फिटनेसले के कस्तो हामीलाई एडभान्टेज दिन्छ, अनि त्यसपछि फिटनेसले हजुरलाई फिजिकल्ली फिट मात्र राख्दैन कि होइन, मेन्टल्ली पनि फिट राख्छ, अनि त्यसपछि यसले हाम्रो इकोनोमिक पनि बचाउँछ। यो हाम्रो फ्युचरको हामीले जसरी सेभिङ गरेर राखेको हुन्छ, फिक्स्ड डिपोजिट हुन्छ, त्यस्तै गरेर हाम्रो फिटनेस हेबिट भनेको पनि एउटा हाम्रो फ्युचरको फिक्स्ड डिपोजिट जस्तो हो, आफ्नो स्वास्थ्यको एउटा फिक्स्ड डिपोजिट जस्तै हो। हजुरले दिनको आधी घन्टा निकालेर आफ्नो व्यायाम गर्नुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ, एनी सर्ट्स अफ त्यो जे पनि हुनसक्यो, वेट ट्रेनिङ पनि हुनसक्यो, बडी वेट हुनसक्यो, योगा हुनसक्यो, नर्मल वाकिङ, जगिङ, डान्सिङ, हजुर फिजिकल कुरामा इन्भल्भ हुनुभएछ आधी एक घन्टा भनेर हजुरले आफ्नो लागि आफ्नो टाइम क्रिएट गर्नुहुन्छ, आफ्नो हेल्थको लागि क्रिएट गर्नुहुन्छ भने त्यो भनेको सर्टेन हजुरको जवानीको लागि मात्रै होइन, त्यो धेरै दूर हुन्छ नि, एउटा लङ टर्म भिजन हो। फिटनेस भनेको लङ टर्म भिजन कसरी हो भने चाहिँ यदि हजुर अहिलेको नेपाली सोसाइटीमा हेर्नुहोस्, जो पनि म्याक्सिमम् मान्छे चाहे फिमेल होस् या मेल होस् होइन, 45 कटेपछि हुन्छ नि फ्याटल डिजिज जस्तो प्रेसर, सुगर, थाइरोइड, कोलेस्ट्रोलले उहाँहरूलाई इफेक्ट पारेकै छ। उहाँहरूले थाइरोइड, प्रेसर, कोलेस्ट्रोलको अन्त सुगरको दबाई खानु नै हुन्छ, अनिवार्य खानु नै भएछ, म्याक्सिममले खानुहुन्छ, 100मा 100 होइन, म्याक्सिममले खानुभएको छ। भनेपछि के बुझ्नु पर्यो भनेपछि अहिलेको सिचुएसन कस्तो छ, अहिलेको सिचुएसन पनि कोरोना लकडाउनको सिचुएसनमा पनि हामीले हेल्थ र अनि त्यसपछि हेल्दी कुराहरूमा धेरै ध्यान दिन पर्ने अवस्था आइसकेको छ। त्यही भएर यो हिसाबले के सोच्नु पर्यो भने अहिलेको लकडाउन र कोरोनाको सिचुएसन मात्र होइन कि मैले दिनको आधी घन्टा मेरो आफ्नो हेल्थ र अनि त्यसपछि मेरो फ्युचर हेल्थ डिपोजिट जस्तो सोच्नु न, एउटा हेल्थ इन्सुरेन्स हुन्छ नि, हजुरको हेल्थ इन्सुरेन्सले जसरी हजुरको फन्डिङ गर्छ, हजुरलाई हस्पिटल सस्पिटल जाँदाखेरि पर्दाखेरि जसरी फन्डिङ गर्छ, त्यही हिसाबले हजुरले के सोच्नु भनेपछि वर्कआउट भनेको त्यही फन्ड हो। पछि गएर मलाई त्यसरी रोगले च्याप्यो भने पनि इम्युनिटी पावरले मेरो वर्कआउट गरेको क्षमताहरूले गर्दाखेरि मेरो बडी उसहरू, बडी स्ट्रेन्थहरूले मलाई रोगसँग लड्न उस गर्छ, भित्रैदेखि मलाई पुस गर्छ, मेन्टल्ली फिट राख्छ भनेर त्यो हिसाबले सोच्नु पऱ्यो। म अब हजुरलाई हरेक कुरा बिस्तारै बुझाउँदै जान्छु। अब फिजिकल्ली हजुर त फिट हुनु नै हुन्छ होइन, फिजिकल एक्टिभिटीमा इन्भल्भ भएपछि हजुर फिजिकल्ली फिट हुनुहुन्छ नै, त्यो 100% ग्यारेन्टी भयो। अब हजुरलाई मेन्टल्ली पनि फिट राख्छ, कसरी राख्छ भने चाहिँ हजुरले जब पसिना बहाउनुहुन्छ, जब फिजिकल एक्सर्साइज एक्टिभिटिजमा हजुर इन्भल्भ हुनुहुन्छ भने हजुरको बडीले, मैले पहिलाको भिडियोहरूमा पनि भनिसकेको छु, हजुरको बडीले हजुरलाई ह्याप्पी हुने हार्मोन रिलिज गर्छ, स्ट्रेस लेभल किल गर्छ, स्ट्रेस लेभल डाउन गर्छ। त्यो हजुरलाई मेन्टल्ली हजुरलाई प्रिपेयर र मेन्टल्ली हजुरलाई राम्रो पनि गराउनु भयो, मेन्टल वेलबिङ पनि गराउनु भयो। अब इकोनोमिकल्ली सोच्दाखेरि फिटनेसले हजुरलाई इकोनोमिकल्ली कसरी बलियो गराउँछ भनेर त्यो कुरा चाहिँ राम्रोसित सुन्ने। हजुरले जवानीभरि कमाउनु भयो, कमाउनु भयो, पैसाको पछि मात्र दुग्रिनु भयो, हजुरले हेल्थलाई हेर्नु भएन, पछि हजुरले कमाएको त्यही पैसा हजुरको हेल्थ बनाउँदाखेरि जान्छ। अब मैले भने नि हजुरलाई धेरै ठुलो रोग त नलाग्ला, प्रेसर, सुगर, थाइरोइड अनि त्यसपछि कोलेस्ट्रोल लाग्छ नि, हजुर फिजिकल एक्टिभिटिजमा इन्भल्भ हुनु भएन भने लाग्छ। हजुर फिजिकल्ली एक्टिभ हुनुहुन्न भने हजुरलाई यो रोग लाग्छ। यो रोग लाग्दाखेरि हुन्छ नि स्ट्रेस हुन्छ, स्ट्रेस हजुरको स्ट्रेस लेभल बढ्छ। म कति बेला डक्टरसँग धाउने, मैले के खाने के नखाने भन्ने कुरा हजुरले बुढेसकालमा जब हजुरले जवानभरि धेरै मेहनत गर्नुभयो, आफ्नो परिवार र सबैको लागि आफ्नो त्याग बलिदान दिनुभयो भनेपछि 24 घन्टादेखि आधी घन्टा निकालेको भएपछि त बुढेसकालमा हजुरले त चारवटा रोगको त दबाई खानै पर्दैन नि, प्रेसर, सुगर, थाइरोइड अनि त्यसपछि कोलेस्ट्रोलको दबाई खानै नै पर्दैन। त्यो हिसाबले हजुरको अब दबाई खाँदाखेरि हजुरको पैसा पैसा जाने भयो, हजुरको डक्टर भिजिटमा टाइम टाइम जाने भयो, अनि त्यो रोगले हजुरलाई सधैँ तनाव दिन्छ, सधैँ स्ट्रेस दिन्छ, त्यो छुट्टै कुरा हो। त्यही भएर हामीले हरेक कुरा हुन्छ नि, हामीले बिहान साँझ खानिन्छ, तिन टाइम खाना जस्तो गरेर हामीले 24 घन्टामा एक टाइम चाहिँ वर्कआउटको लागि सर्टेन टाइम निकाल्नु पर्यो। हजुरलाई जस्तो फर्म लाग्छ, जस्तो वेमा फिजिकल एक्टिभिटिजमा इन्भल्भ हुन्छु जस्तो लाग्छ, त्यही फिजिकल एक्टिभिटिजमै इन्भल्भ हुनु, के अरे वेट ट्रेनिङ गर्नै पर्छ, लिफ्टिङ गर्नै पर्छ भन्ने छैन। हजुर फिजिकल्ली एक्टिभ हुनु पऱ्यो, फिजिकल्ली इन्भल्भ हुनु पऱ्यो। हजुर गेम खेल्न सक्नुभयो, हजुर साइक्लिङ गर्न सक्नुभयो, वाकिङ, जगिङ, डान्सिङ हुन्छ नि, एउटा सर्ट्स अफ फिजिकल एक्टिभिटिजमा इन्भल्भ हुनु। इन्भल्भ भइसकेपछि हजुरको हुन्छ नि हार्ट मेन भनेको हाम्रो हार्ट र अनि त्यसपछि माइन्ड हो। यदि हार्ट हेल्दी भयो भने हामीलाई हार्टले हुन्छ नि, हार्टलाई हेल्दी गराउन हामी फिजिकल एक्टिभिटिजमा इन्भल्भ भएछौँ भनेपछि फिजिकल एक्टिभिटिजले हजुरको स्ट्रेस लेभल अटोमेटिकल्ली डाउन गरिदिन्छ, हजुरको स्ट्रेस लेभललाई किल गरिदिन्छ, त्यो रिलेटेड भइहाल्यो। अनि त्यसपछि यदि हजुरको हार्ट हेल्दी छ भने त होल बडी हेल्दी भयो नि त। हार्ट भनेको त सेन्टर हो नि त, हाम्रो बडीको हरेक अर्ग्यानहरू, सब अर्ग्यानहरू इक्वली इम्पोर्टेन्ट छ, तर हार्टलाई मेजर अर्ग्यानमा गनिन्छ नि त। मेजर अर्ग्यानमा हुनु भएको कारणले हजुरले आफूलाई ख्याल गर्नु भयो भने हजुरले सिर्फ आधी घन्टा निकाल्नुहोस्। हजुरलाई आफ्नो जस्तो सर्ट अफ हुन्छ नि, आफूलाई जुन तरिकाको फिजिकल एक्टिभिटिजमा इन्भल्भ हुन मन लाग्छ, हजुरलाई रहर छ भन्नाले हजुरले गरिरहेको, हजुरले एक्सर्साइज गर्नुहुन्न, डान्स गर्न जान्नुभएको छ डान्स गर्नुहोस्। हजुरलाई एक्सर्साइज गर्न मन लाग्दैन, गेम खेल्छु भने गेम खेल्नुहोस्। मैले के भन्नु खोजेको, फिजिकल्ली एक्टिभ हुनु पऱ्यो, फिजिकल्ली इन्भल्भ हुनु पऱ्यो केही कामहरूमा। नर्मल्ली अब सबै कुरा अब वाकिङ मात्र हजुरले आधी घन्टा निकालेर वाकिङ मात्र गर्नुभयो भने पनि त्यसले हजुरको हेल्थमा धेरै बेनिफिट ल्याउँछ। यो कुराहरू बुझ्नु पऱ्यो। हामीलाई थाहा छ नि त एक्सर्साइजको फाइदा, मैले भन्नु पर्दैन हजुरहरूलाई, यो कुराहरू पहिल्यैदेखि थाहा छ हजुरलाई। त्यही पनि हुन्छ नि एडप्ट गर्न सिक्नु पऱ्यो कि एडप्ट गऱ्यो भने चाहिँ बिस्तारै बिस्तारै हजुर अब जस्तै अहिलेको जेनेरेसन भन्दा यो सजेसनहरू अहिलेको जेनेरेसन भन्दा पनि हामीभन्दा अगाडिको जेनेरेसन जुन हुनुहुन्छ हाम्रो हुन्छ नि 45 प्लस भएको मान्छेहरूलाई हो यो सजेसन। किनभने अहिलेको जेनेरेसनमा म्याक्सिमम् अहिले फिटनेसमा धेरै नै इन्भल्भ भइसकेको छन् मान्छेहरू। त्यही भएर हजुरहरूले अब जवानीमा जति मेहनत गर्नुभयो, जति दुःख गर्नुभयो, खाम खाम लाम लाम उमेरमा दुःख गर्नुभयो, मेहनत गर्नुभयो, अबको 45 पछि कटिसक्नु भएछ भने पनि नि त प्रेसर कन्ट्रोल गर्नलाई डक्टरले के भन्छ, वाक गर्नुहोस्, फिजिकल एक्टिभिटिजमा इन्भल्भ हुनुहोस् भन्छ। सुगर कन्ट्रोल गर्नलाई पनि त्यही भन्छ, कोलेस्ट्रोल कन्ट्रोल गर्नलाई पनि त्यही भन्छ, थाइरोइडलाई पनि त्यही भन्छ। त्यही भएर हजुरलाई थाहा भएकै कुरा गर्ने हो नि त, हजुरले गर्न सक्ने नै कुरा गर्ने हो। त्यही भएर हजुरहरू फिजिकल्ली इन्भल्भ हुनुहोस्। मेरो कुराहरूलाई, यो कुराहरू हजुरहरूलाई पहिल्यैदेखि थाहा नै छ, तर सिर्फ एडप्ट मात्र गर्नुहोस् भनेर यो भिडियो गराएको। Thank you. मेरो कुराहरू, मेरो भिडियोहरू हजुरहरूलाई राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस्। यदि यो भिडियो कसैलाई यो भिडियो त्यो मान्छेले हेर्नै नै पर्छ भन्ने छ भने त्यस्तो मान्छेलाई मेरो भिडियो पुऱ्याइदिनुहोस्। मेरो आवाज र अनि त्यसपछि हुन्छ नि एउटा कस्तो भन्नु पऱ्यो, एडप्टेसन हुनु पऱ्यो कि थाहा भएको कुरा थाहा छ तर एडप्ट गर्ने बानी छैन नेपालीको। Thank you. Adapt गर्न सुरु गर्नुहोस् आफ्नो हेल्थ र अनि त्यसपछि लभ your self.